नमस्ते सबैजनालाई। आज हामी दशैंको कार्यक्रम गर्न गइरहेका छौँ। यो 2082 सालको दशैंको कार्यक्रम हुँदैछ अहिले हाम्रो गाउँ समाज कर्म ज्योति युवा क्लबद्वारा र अहिले कार्यक्रमको लागि तयारी हुँदैछ।
स्पिकर कहाँ चार्जमा दिएको र यार?
यता चाहिँ बस्ने दर्शक बस्ने स्थल, यो चाहिँ हाम्रो गाउँ समाजले तयार पारेको यो पिङ। अब एकछिनमा यो पिङको उद्घाटन पनि हुन गइरहेको छ। यता चाहिँ हाम्रो नानीहरू रेडी छ। अब नानीहरूको डान्स सुरु हुन्छ होइन? तिमीहरू के गीतमा नाच्ने हो? ल रिमिक्समा नाच्ने हो। ल कति राम्रो देखेछ तिमीलाई त ड्रेसमा। बाटोतिर पनि बस्नु भएको छ सबैजना। यता चाहिँ नास्ता स्थल छ है। ल
ल यहाँ छ हाम्रो शारदा दिदी,
यहाँ छ हाम्रो
यहाँ छ एन्जिला, यहाँ छ
गाइस। म अनि गुरुङ गीत पनि लेखिदिनु
दाइ, भिडियो गराइदिनु है, हामी मात्रै ल
ल त नाचेको बनाइदिन्छु। ल मस्त राम्रो बनाइदिन्छु अनि तिमीलाई युट्युबमा हालिदिन्छु।
हेलो नमस्ते। हस् नमस्ते।
नमस्ते, के भन्छ अरे हजुर, नाम के हो?
मेरो नाम थाहा छैन।
अमर गुरुङ,
अनुप अनुप अनुप।
अमर गुरुङको युट्युब च्यानल, ए अनुप गुरुङको युट्युब च्यानलमा के अरे सब्सक्राइब गरिदिनुहोस् होला।
अनुप सब्सक्राइब गरिदिनु होला।
अनि यहाँ मेरो डान्स हुँदैछ, हेर्नुहोस् होला।
अरू आउँदैन, बाई बाई।
गाउँवासीहरूले आर्थिक सहयोग गर्नुभएकोमा धेरै धेरै आभारी र धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल हाम्रो पिङ उद्घाटन हुन गइरहेको छ। हाम्रो सोनु पुनबाट अगरबत्ती बालेर पिङको उद्घाटन हुन गइरहेको छ।
र कुलकुलाइन मा दुर्गा भवानीको आशीर्वाद सधैँ रहोस् हाम्रो क्लबको माथि, सबै परिवारको माथि र सबै मिलेर बस्ने सबैको आशीर्वाद लाग्ने कुलकुलाइन सबैजना आशीर्वाद सबैको।
चमकै चम्काइदियो। अलि पछाडि पछाडि जाऊ, त्यहाँ चढाइदिनु पर्छ नि, त्यहाँ पर्दैन अङ्कल,
त्यो अलिअलि यस्तो कुनामा अलिअलि चुहाइदियो हुन्छ क्या।
त्यो चढाइदिनु अलिअलि।
हाम्रो कर्म ज्योति युवा क्लबको होनहार जवानहरू सबै दाजुभाइहरू यहाँ उपस्थित छन्।
यो पनि आएको छ नि त यो। हो र, यहाँबाट 10-12वटा कुर्सी छ लिएर आऊँ क्या। यहाँ आएर सबै आमा रेबिकाहरू पनि आयो।
अलि अगाडि गरिदिनु पर्ने कि यो? ल तिमीहरू दर्शकहरू।
ल ताली, खै ताली बजाएको।
धन्यवाद बहिनीहरूलाई। र अबको चाहिँ प्रोग्राम भनेको हाम्रो यो जेरी रेस छ। कृपया आफ्नो बच्चा यो नानीहरूलाई चाहिँ रेडी पारिदिनु होला। यो समय एकदम कम छ, त्यो भएर चाहिँ हामी छिटो छिटो गर्ने कोसिस गर्दैछौँ।
ल यहाँ चाहिँ आज दशैंको प्रोग्राममा हाम्रो बच्चाहरूको लागि, हाम्रो गाउँ समाजको बच्चाहरूको लागि चाहिँ जेरी रेस हुन गइरहेको छ। यो जेरी रेस चाहिँ हामी स्कुलमा सानो सानो हुँदाखेरि खेल्ने गर्थ्यौँ। ल अब यहाँ सानो सानो हाम्रो नानी बाबुहरूले चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ। ल यहाँ हुनुहुन्छ। हामीले चाहिँ 11 जनाको एउटा ग्रुप बनाएको छौँ र 2 ग्रुप 3 ग्रुप कति हुन्छ त्यही अनुसारले हामीले प्रोग्राम गर्नेछौँ, जेरी रेस गर्नेछौँ। जेरी रेसको लागि चाहिँ नानी बाबुहरू रेडी छन्। हात लगाउने होइन है, हात लगाउने होइन, मुखले मात्रै उफ्रेर खाने। हल्का हल्का आउने हो, हल्का, धेरै हल्का होइन।
है। Ready
ready.
अलि माथि के, अलि माथि हेरेर।
1 2 3।
ए धेरै धेरै नहाल,
हातले।
सबै खाने हो कि एउटा खाने हो? एक काप। दौडी बाबु दौडी, जा दौडी दौडी।
भाग त त्यो त्यत्तिको हो न, त्यो त्यत्तिको भागेको त नखाइकन भागेको। यसो समातेर राख नि त,
अलिक तल गर्दैन, ए अलिक तल गर्दैन बाबुलाई। को भयो फर्स्ट? को भयो फर्स्ट? को हो? ल फर्स्ट सेकेन्ड थर्ड। अब तिमीहरूले प्राइज पाउँछ है। ल जेरी रेसमा चाहिँ हाम्रो नानी बाबुहरू फर्स्ट, अनि भुन्टुङ सेकेन्ड, अनि बाबु थर्ड। ल अरूले चाहिँ जेरी मात्रै खायो है। यो चाहिँ अर्को गेम केरा रेस भनौँ। यो चाहिँ यताबाट आँखामा पट्टी लगाएर उतापट्टि आफ्नो पार्टनरलाई चाहिँ केरा खुलाउने गेम हो। जसले पहिला केरा खुलाउँछ ऊ नै विनर हुन्छ। यो सबै केटाकेटीहरू बच्चाहरूको मात्रै गेम हो अहिले।
Ready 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 1 2 3।
ए छाम्ने होइन, छाम्ने होइन, छाम्ने होइन, छाम्ने होइन। ए छोडिदिनु, हुँदैन हुँदैन। अब फेरि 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 गर्न
पछाडि हुनु, पछाडि फर्केर हेर्न पाइँदैन।
के हुन्न के अहिले?
तैँले नहेर त उता फर्केर।
म हेर्दैन।
तैँले एकछिन बन्द दे. त्यो पाएन। ओए कुर्ची नभाँच है, कुर्ची नभाँच। अर्को राख्दै
फेरि फेरि रेडी।
उता फर्केर, तैँले उता फर्केर बबीको हो क्या?
होइन कि यस्तो यस्तो ल।
अँ ओए उठ उठ।
ए हटाएन हटाएन हटायो। ए कुर्सी हटाएन एकछिन रोक्नु। अँ एउटा निकाल एउटा। ए नभाँच न यार। अरे यतैबाट तान के, दुईवटा भाँच्यो यार, दुईवटा यार। अँ पडाक्कै गरेर यो खुट्टा भाँच्यो, यो खुट्टा भाँच्यो। कुर्सी नछुने है। ल ल दुईवटा छोरीहरू जित। ल अब यिनीहरूले जित्ने भयो। भयो भयो।
सम्पूर्णमा धन्यवाद। यस कार्यक्रमको विजेता स्वर्ण गुरुङ हुनुहुन्छ।
ल विनर हाम्रो छोरी। ल ल अर्को प्रस्तुति चाहिँ यहाँ हाम्रो बाबु नानीहरूको चाहिँ डान्स रहेको छ। यो चाहिँ नेपाली गीत, कुन गीत हो आउँदैछ? भयो, सुरु भयो।
यता गरिदिनु न दाजु।
उता सुन्नुहोस्, दर्शकले गीत सुन्नुहोस्।
नयाँ यो रेबिकाको भदैनी मम्मीको लाटाको छोरा। ठुलो भएर हो के भयो?
छ।
हाम्रो यहाँ अर्को गेम भइरहेको छ हन्डी फोर, र हन्डी फोरमा चाहिँ जसको नाम आउँछ उसैले चाहिँ हन्डी फोड्न गइरहेको छ। हेरौँ को विनर हुन्छ।
अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
झन्डै फुटेको।
हाम्रो खेलाडीलाई टाइगरको टी-सर्ट लगाएर एकदमै हरिणको चालमा चल्दै हुनुहुन्छ। हरिणको चालमा एकदमै नाप्दै सुझबुझको साथ अगाडि बढ्दै हुनुहुन्छ।
ल फर्स्ट भयो प्रेमसाम, सेकेन्ड जेरी रेसको है।
तेस्रो निर्जन गुरुङ, निर्जन गुरुङ तेस्रोमा निर्जन गुरुङ। जेरी रेसको यो विजेता तेस्रो निर्जन गुरुङ, निर्जन गुरुङ, निर्जन गुरुङ, निर्जन गुरुङ। निर्जन त भनेको। ल अब यो केरा रेसको छ।
ल है ल
थर्डमा मर्सी पुन र मिसेल पुन, थर्ड मर्सी पुन र मिसेल पुन। र दोस्रोमा छ इशान थापा र अर्जुन थापा। दोस्रोमा इशान थापा र अर्जुन थापा। केरा रेस यिनीहरू थर्ड
थर्ड हो, थर्ड मिसेल र मर्सी थर्ड। दुईजना नानीहरू। ल नानीहरू ल ल साबास।
दोस्रोमा इशान थापा र अर्जुन थापा। दोस्रोमा र प्रथममा चाहिँ अश्विन गुरुङ र आदर्श गुरुङ र आदर्श गुरुङ। ल उता उता बाजे
बाजेलाई हेर्ने। ल जिउ गर, जिउ गर बाजेलाई जिउ गर।
अब यो यस्तै गरेर हन्डी फोरको विजेता विशाल गुरुङ र आरती गुरुङ। हन्डी फोरको विजेता विशाल गुरुङ र आरती गुरुङ।
ल ल ल ल शरीरलाई आशीर्वाद।
कृपया मञ्चमा आएर
ल पाले पालो लिने, पाले पालो। विशाल गुरुङ, आरती गुरुङ।
ए मा 1000 पाइहाल्यो नि।
खै 1000 रुपियाँ 500 थाहा भएन। खतरा फोडिस् त तैँले त।
हाम्रो जेठा आइपुगेका छौँ।
अब हाम्रो चाहिँ अन्तिम कार्यक्रम बिङ्गो रहेको छ र यसको लागि सबैजना रेडी भइसक्नु भएको छ र बिङ्गो समाप्त भएपछि आजको कार्यक्रम पनि समाप्त हुनेछ।
अब हाम्रो बिङ्गो कार्यक्रम हामी सुरु गर्न जाँदैछौँ
हाम्रो गाउँ समाज कर्म ज्योति युवा क्लबका सम्पूर्ण दिदी बहिनी दाजुभाइहरू आज धेरैजना यहाँ उपस्थित हुनुहुन्छ।
र म तपाईँ खेलाडी महानुभावहरूलाई म आग्रह गर्न चाहेँ,
एकदम रमाइलो भइरहेको छ।
तपाईँहरू कृपया गरी एकदमै हल्ला नगरेर बसिदिनु होला।
ल देश विदेशमा रहेर यो कार्यक्रम, यो प्रोग्राम हेरिरहनुभएका हाम्रा गाउँवासी, हाम्रा छरछिमेकीहरू सबैलाई म दसैँको शुभकामना दिन चाहन्छु।
र तपाईँहरू यस बिङ्गो खेलमा सहभागी हुनको निम्ति तपाईँलाई एउटा कुरा तपाईँहरूलाई यस खेलको नियम बताउँछु। तपाईँहरूसँग सर्वप्रथम नै यो टिकट हुनु पर्यो होइन, तपाईँहरूसँग बिङ्गोको टिकट हुनु पर्यो। दोस्रो कुरा तपाईँहरूको टिकटको पछाडि साइन हुनु पर्यो।
तेस्रो नम्बर
तेस्रो नम्बर 9, तेस्रो नम्बर 9। हामी चौथो नम्बरतिर अघि बढ्दैछौँ। चौथो नम्बर यस प्रकार रहेको छ। चौथो नम्बर तपाईँहरूले कति नम्बर आइदियोस् भन्ने चाहनुहुन्छ? चौथो नम्बर 53, 5353। चौथो नम्बर 5353।
नाम माइकमै भन। के छ?
हामीसँग क्विक फाइभको दुईजना दाबी गरेर आउनुभएको छ।
क्विक फाइभको लागि दुईजना विनर हुनुभएको छ, विशाल गुरुङ र सुमित गुरुङ। क्विक फाइभको लागि दुईजना विनर हुनुभएको छ हाम्रो तम्बोलामा बिङ्गो कार्यक्रममा।
हामीले क्विक फाइभको विजेताहरू पाइसकेको हुनाले अब हामीसँग क्विक फाइभ रहने छैन।
र हाम्रो आजको बिङ्गो कार्यक्रमको प्रथम विजेता फुल हाउस विजेतालाई आफ्नो रकम लिनको लागि, आफ्नो प्राइस लिनको लागि अगाडि आइदिन अनुरोध गर्दछु। ल ताली है, ताली सबैले, फुल हाउस ताली, फुल हाउस ताली। 5005 रुपियाँ।
मैले भनेर यो बबल
हाम्रो बिङ्गो कार्यक्रमको फुल हाउस विजेता 5005 रुपियाँ हस्तान्तरण भइरहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई पनि।